अलरेडी रेडी छु क्या। त्यसलाई मैले 15 लाख दिन्छु भनेको पनि हो। बच्चा नहुने रे हो। ए उसले त्यो भने
ए ओके ओके, सम्झौता 703, ओके।
गाइज हो, म बिहे गरेपछि गएर मैले एक महिना मन्थली पिल्स खान्थेँ। नखानु त, नखानु त। हामी छोरी मान्छे के बिहे गर्ने बित्तिकै वातलाक्क चाहिँ जन्माउने मात्रै हो छोरी मान्छेको काम, बच्चा पाउने मात्रै हो। उसको नामर्द साबित गर्न परेको थियो रे। हो, मैले पिल्स खाएको हो। यस, त्यो ट्याब्लेटको कुरा गर्दैछ हो। नखानु त। दिदी बहिनीहरू को को म्यारिड छौ? म्यारिड को को छौ? को को पिल्स खान्छौ? बच्चा त लिएरै हिँड्न पर्थ्यो रे। पढाए पढाए 5 16 दुना 8 रे। त्यो मान्छे पागल, लास्टै पागल, डिप्रेसनमा गएको मान्छे हो यो खास गरी होइन। यसको मेन्टल हेल्थ खासै चेक गर्न गयो भने, डक्टरमा कन्सर्न गऱ्यो भने यसलाई कसम मेडिसिन गर्नै पर्ने मान्छे हो यो। यस्तो पागल, मेरो मायामा मलाई भुल्न नसक्ने, अझ पनि मै फर्किन्छु, मलाई यस्तो गरे पनि यो आउँछ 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 भनेर पागल डिप्रेसनको शिकार भएको छ कि। उसको बाउले पनि मलाई नै भन्छ, तैँले गर्दा मेरो छोरो पागल भयो। हो, यो मान्छे मेरो कारणले नै पागल भएको, मेरो मायामै पागल छ। He is mad for me क्या गाइज।
छोड छोड्दे, इन्ड गर्दे, नबोल, बोलेर साध्यै लाग्दैन।
अब
चुप्प लाएर बस, के अरे इन्ड गर, पका म फोन गर्छु बोल।
औषधि ट्याब्लेट खान्छ भनेर तिमीहरूलाई लाग्यो कि म ड्रग्स युज गर्छु भनेर जस्तो लागेन? क्लियरसँग कुरा गरोस् न, के को ट्याब्लेट खाएको भनेर। ट्याब्लेट खान्छ, ट्याब्लेट खान्छ।
सुन्न, जति जति बोल्यो होइन, तँ यताबाट बोलिरहन्छस् नि, त्यसले उताबाट झन् धेरै भुकिरहन्छ। त्यो कुकुर भयो भने त किन भुक्छ?
मैले यति भनेको छु, जुन आजको लाइभ होइन, लाइभ चाहिँ कुनै ठाउँमा नै पब्लिक नहोस् है।
छोड, इन्ड गर।
यो लाइभ चाहिँ मेरो कता पनि नआओस् कसै पनि, प्लिज म रिक्वेस्ट गर्छु होइन। यो घराइसी कुराको यो यस्तो रमिता गर्नुहुन्न। ए, त्यहाँ म आज लाइभ आउने खालकै होइन। म दिउँसभरि यस्तो चिसोमा, यस्तो चिसो भएर, आज यस्तो गाह्रो भएर म आउने बित्तिकै मैले
त्यो छोड्दैन क्या। तँ तेरो लाइफमा, तँ उसको लाइफमा छँदाखेरि चाहिँ तँ 100% सबै कुरामा त गलतै भएको कुरामा नि तँ राइट भइस्। तँ तेरो उसको लाइफबाट जाने बित्तिकै चाहिँ तँ कसरी रङ भइस् त?
त्यही भनेको एक्ज्याक्टली हो, यसले पोइन्ट लिएर आउँछ क्या। म त सक्दिनँ, किनकि मलाई त यो टर्चर लास्टै टर्चर भएको छ होइन। मेरो वेट गेन किन नभएको, यिनीहरूले नै टर्चर दिने, कहिले बुढाबुढी मिलेर टर्चर दिने, कहिले के टर्चर दिने, नेपाल गयो भने उसको बाउ आमा मिलेर टर्चर दिने, आफ्नो बच्चासँग भेट्दाखेरि तडपिन पर्ने।
इभन कि होइन, एकछिन, इभन कि यो अहिले फर्केर त्यहीसँग गयो भने नि होइन, यसले जतिसुकै ब्लेम लगाए पनि यो यही केटी त्यसको लाइफमा एकदम पर्फेक्ट केटी भएर हुन्छ क्या। उसको लाइफमा छैन भने चाहिँ किन यति धेरै डोमिनेट गर्ने कि? पाउनु मात्र माया होइन नि त, गुमाउनु पनि माया हो। यसलाई पनि त आफ्नो लाइफ अब छुट्टी नै सक्यो त, केही नै छैन, कानुनी रूपमा पनि छुटिसक्यो, फिजिकली इमोसनली हरेक कुरामा छुटिसकेपछि त आफ्नो तरिकाले बाँच्न दिने हो नि त। भन, कन्सर्न गर राम्रोसँग होइन, पर्सनली मेसेज गर आज, कतैबाट मिल्छ भने गर।
होइन, पर्सनली मेसेज कतिचोटि गरिसके, कतिचोटि हेर्दैन के।
फलो ब्याक देऊ न।
यसलाई केही होइन, अहिले केही होइन, यसलाई उसको भ्युज बढाउनु छ, भाइरल हुनु छ होला होइन।
ए ओके।
मैले भने त अस्ति भनिसकेको थिएँ कि म मेरो छोरीको कुरा पनि गर्दिनँ, म अब लाइफमा मेरो छोरीको कुरा नगर्ने, म यो।
सुन, केही नबोल होइन, आजबाट त त्यसको कुरा नगर, त्यसले जति बोल्छ जे गर्छ वास्तै नगर। अनि के गर भने कि नेपालमै के तैँले एक दुई दिन चुप्प लाएर बस्दा पनि केही भन्यो भने सिधै गएर चाहिँ मेरो डिभोर्स भइसकेपछि नि मलाई मेरो पर्सनल लाइफ यस्तो तरिकाले बाँच्न दिएन, अनि केही मैले नरो रुनी होइन, फेरि रुनी काम नगर, मैले हिसाब किताब लिन दिन कति छ गर भनेर एउटा केस फाइल गर, अनि चुप्प लाएर बस। तेरो छोरी तैँले जन्माएको छोरी हो होइन, छोरीको लागि त तेरो सास सहिन्जेलसम्म त लड्न पाउँछस्, त्यो तेरो राइटको कुरा हो होइन।
त्यही भन्छु होइन।
तर त्यो मान्छे चाहिँ तेरो लाइफबाट गइसक्यो क्या, जब डिभोर्सै भइसकेपछि तेरो लाइफबाट गइसकेपछि तैँले बोल्ने ठाउँ पनि छैन। यो म्याटरहरू चाहिँ सल्भ आउट गर एकचोटि मेसेन्जरमा।
होइन, म मेरो लयरसँग कुरा गर्छु के, म एकचोटि लयरसँग कुरा गर्छु।
अँ, त्यही कुरा गर।
यसलाई साउदीको इमिग्रेसनमा केस हाल्न मिल्छ भने म त्यो पनि गरिदिन्छु के होइन। जतिखेर लिनु लिनु मेरो सम्पत्ति खाइ मेरो ए कानुनी रूपमा आओस् न त, म कानुनी रूपमा गएको छु, मेरो बच्चा भेट्नको लागि म कानुनी रूपमा गएर लड्न परेछ भने उसले पनि त मैले लगेको चिजमा कानुनी रूपमा आओस् न। ल होइन, कानुनी रूपमै आउँदैन, त्यसलाई कति पैसा जान्छ म दिन्छु पनि भनेको छु के।
म पाइ पाइ गरेर तिर्छु के बरु, म रेडी के।
त रुने काम नगर है। तँलाई मान्छेहरूले डाउन गर्न खोजिरहेछन् होइन, त धेरै आफू पनि इमोसनली भएर डाउन हुने कोसिस नगर के, बरु नआइज, लाइभ इन्ड गर जा होइन।
होइन, अनि के भन्छ सोच न, तँसँग दिउँसो कुरा भयो नि त होइन, यस्तो उस्तो यहाँ त्यहाँ।
अँ
अनि छोरी मान्छे रोयो भने चाहिँ ऊ रोयो र ऊ सिम्प्याथी गेन गरेर, या छोरी मान्छेको आँखामा त्यत्तिकै आँसु आउँदैन कि, आँसु भन्ने चिज त्यत्तिकै आँसु कहिले नक्कली हुँदैन के, जब मन दुख्छ अटोमेटिक आउने कुरा हो के। कोही छोरी मान्छे रुन्छ भनेर त्यो गलतलाई साबित गर्न आएको भनेर नभनाऊ के, भ्युज कम आओस् के। त्यसलाई भन्यो नि आफ्नो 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 कुराले त भ्युज बढ्दैन, आफ्नो त्यत्तिकै फोटो हाल्दा त भ्युज बढ्दैन। ह्यासट्याग अब मोनिकासँग कन्ट्रोभर्सी त गर्नु पर्यो, जिन्दगीभर मसँग कन्ट्रोभर्सी क्रिएट गरेर बस्ने भयो के। उसले त्यो सोचेका होइन कि यससँग म जिन्दगीभर झगडा गर्दाखेरि चाहिँ हाम्रो छोरीको भविष्य के हुन्छ। छोरीको भविष्य म आमाले मात्रै सोच्न पर्छ के, यो संसारमा छोरीको भविष्य, बच्चाको लागि भविष्य सोच्ने भनेकै एउटा आमाले मात्रै हो रे, बुझ्यौ नि। बाउले त सोच्नै पर्दैन, बाउ त जतिखेर आमाको बारेमा जे भन्दा नि भयो, कहिले ट्याब्लेट खाएको भनिदिने, कहिले के भनिदिने, कहिले श्याम काण्ड अरे, कहिले अमन काण्ड अरे, आमामामामामामा को कोसँग काण्ड मचाउँदै हिँड्नु, म त्यति साह्रो बलियो छुइनँ हो। जब कि त्यसलाई खुसी पारेर राख्न सकिनँ भने म अरूलाई खुसी पार्न सक्छु होला त। यति बुझ न, म त्यस्तो बलियो केटी मान्छे होइन।
इन्ड गर,
सिधा भन्नु पर्दाखेरि मलाई केटाप्रति त्यस्तो त्यस्तो इन्ट्रेस्ट नै आउँदैन त्यसलाई जतिको। उसको बुढीले दिइरह होला त उसलाई त इन्ट्रेस्ट मजाले दिइरहेछ त, पुऱ्याइदिइरह होला त उसको बुढीले, उसको बुढीलाई।
इन्ड गर, इन्ड गर, इन्ड गर, तँ नबोल के, त नबोल, छोड्दे। कुकुर भुक्यो भन्दैमा आफू पनि भुक्यो भने त पनि कुकुर नै हुन्छस्। इन्ड गर, छोड्दे, नबोल, बोल्दै नबोल, फ्रेस हो बरु एकछिनमा आम्ला अनि गेम सेम खेलौँला, रमाइलो गरौँला, यो टपिकै क्लोज गर।
अनि अब म यो टपिकलाई चेन्ज गर्नलाई मैले त्यो मेरो साथी छ नि क्रिएटर बोय हो, उसँग लाइभमा बसेको त आमामा महिनै पछि केटा फेर्दै हिँड्छस्, तेरो पो छ र।
ओ यो सुरज खनाल भन्नेको म्यासेज आ त मुजी खाते चाहिँ के बोल्न आएको यहाँ? छुट्छ म त, ब्लक हान्न यसलाई।
नै हान्दैन, पखमा तान्छु तँ जा त। सुरज दाई मसँग कुरा गर न।
मैले ब्लक हान्दैछु, अनब्लक गरेर यसलाई गेस्टमा तान तान, यसलाई तान, यसलाई के गर्नु पर्यो?
यिनको जिन्दगी रे। ए सुहाना, तेरो जिन्दगी नि भोलि पर्सि त्यस्तै होला, फेरि तँ पनि यही टिकटकमा आएको देख्न नपरोस् है।
ओ यो सुरज खनाल गेस्टमा आइज त, गेस्टमा आइज त, यसलाई बोला त, यो के बोल्न आएको रहेछ, यसलाई गेस्टमा बोला त।
कसलाई?
सुरज खनाल यो के भुक्न आएको रहेछ, यसलाई यो भाइरल हुन आएको यहाँ, आइज गेस्टमा।
बिन्ता दिदी कहाँ गयो के? म बिन्ता दिदी बोलाउँछु के, बिन्ता दिदीलाई बोला त ओइ। त्यो बिन्ता दिदीहरू कहाँ छ?
सेयर गरेको आएन,
अनु कहाँ छ? जुन यिनीहरू तिनजना होइन, तिनजना चारजना होइन, लाइभ के अरे यता लाइभमा मात्रै सीमित नभएर मेसेन्जरमा कुरा गर्थे।
सेयर गरेको क्या
यिनीहरू दुईजनाको पोल त के अरे यो प्रकाशको पोल र होइन त्यो कृतिको पोल त त्यो दिदीहरूले खोलिदिन्छन् के।
गर्छु मैले। ओइ सुरज खनाल खाते त आइज न लाई यहाँ उसमा गेस्टमा आइज त खाते, तेरो खानदान म सब देखाइदिन्छु, आइज त, आइज न, यसलाई बोला नि गेस्टमा।
ओइ राम राम रे नकरा छोड्दे।
यो किन यहाँ भोग्नु
दाजुले भात खाँदै हुनुहुन्छ, छोड्न। ए नेपालमा भात खाने बेला भएन, चिया खाने बेला भइरहेछ।
रक्सी खाएर होला नि क्या यिनले भात खान्छ र।
माया छोड्दैन।
गेस्टमा आइज नि भाइ, के बोल्न छ त्यसरी म्यासेजमा नभोग्नु, अरूको पर्सनल लाइफमा गएर।
ओके कल के भन्दै थियो? मैले त मेसेज देखाएको छैन है, मैले कस्तो मेसेज हेरेको छैन।
मायाले कन्ट्रोल कन्ट्रोल होइन कि यो यहाँ आउनु परेकै छैन, यसको कुरै छैन, यो किन आएको यो भाइरल हुन आएको होइन खाते।
अरूको पोइ खोल्नु भन्दा अगाडि आफ्नो कसले खोल्दोस्? ए सबिन भाइ मेरो पोल खोल न।
सुरज जाउरे आइज, ओइ खाते आइज, लाइभ आइज है। म यो खातेलाई त टच पनि गरेको छैन यार। ओइ मितिनी के भयो भनेर केही भएको छैन वर्षा, यहाँ यो के भयो बुनु दादा, केही भएको होइन यार, सब आइदिरहेको फेरि।
के भयो सबिन? ओइ सबिन भाइ मेरो पोल के खोल्न पर्यो ल भन त, तँलाई म खोलिदिन्छु।
ओ सुरज खनाल आइज है, त यहाँ आइज, गेस्टमा आइज, तैँले के चाहेको यहाँ आइज। यसलाई आफ्नै लाइफमा पर्सनल लाइफमा ट्रिगर भइरहेको छ, तँ यहाँ किन आइरहेको फेरि बिचमा?
अपनबाट जानु न हावा, त्यसको कामै त्यही हावाको। यति भनौ तिमीहरू यहाँबाट जो जो जान्छ नि त किन पास्टको कुरा गर्दैछस् त? सक्छस् भने प्रेजेन्टको कुरा गर्न, अहिलेको मोनिकाको कुरा गर्न, किन पहिलाको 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 मोनिका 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 भनेर मर्छस् त? तँलाई त्यो राइट छँदै छैन।
आफ्टर डिभोर्स पछि त्यो पहिलाको कुराहरू कोट्याउने जरुरतै छैन। सक्छस् भने अहिलेको कुरा, अहिलेको टपिक मेन।
हेर्नु न दादा, यसले अति गरिरहेको क्या।
तैँले तेरो छोरीसँग किन राम्रो वातावरण बनाइदिनस् त आमाको? त राम्रो बाउ भएको भए तैँले त्यो छोरीको माइन्डमा किन आमाको क्यारेक्टर त्यति नराम्रो बनाइदिस्? त्यो छोरीलाई के संस्कार सिकाउँदैछस् भनेर भनिदेऊ त।
ओइ यो बोलाएर लिएर आएको यसलाई।
तैँले त सुन्न नि सक्नु पर्यो नि, औकात नभएको, बुझिस् नि?
लास्ट गरेँ क्या दादा, म त फर्स्ट टाइम बोलेको यस्तो।
तेरो हेर त, तलको नामै निकनेम के छ? ब्याड चिटर रे। त कस्तो चिटर होस् भने तैँले आफैले तँलाई जताइरहेछस् के। हामीले त तँलाई भन्नु पनि परेन त। हुन्छ नि, मान्छे आफू जस्तो हुन्छ नि, नाम पनि त्यस्तै त्यस्तै सेलेक्ट गर्छन् रे। त्यही भएर त कस्तो होस् भने तेरो नामले सेलेक्ट गरिरहेछस्, बुझिस्? ब्याड चिटर रे, कसलाई चिट गर्दै हिँड्दैछस्?
ए नबोल छट, इन्ड गर। सब आइदिँदाखेरि
पहिला सुरु आफ्नो नाम हेर भाइ, तैँले के नाम राख्दैछस्, बुझिस्?
एकछिन न एकछिन, कन्ट्रोल के कन्ट्रोल।
अमन होइन कि अमर हो, अमर। स्पेलिङ नआएर हो कि, बुझ्यौ नि? अमन नलेख्नु, अमर हो, अमर,
त्यसलाई मैले बोलाएको हो क्या, गेस्टमा आएन, कहाँ भाग्यो?
बुझ्यौ? मेरो बोयफ्रेन्ड अमर हो खास गरी। अब केही भन्नु छ? सम्झिराख अमरको स्पेलिङ AMAR है, बुझ्यौ?
चौधरी पनि भन्न, चौधरी पनि भन्न।
सबै सुन्यौ नि 1500 जना? उता भन्थ्यौ मोनिकाको बोयफ्रेन्डको नाम अमर हो भनेर। अमर महतो अझ है,
इन्ड गर।
अमर महतो हो मोनिकाको करेन्ट अहिले प्रेजेन्टको बोयफ्रेन्ड। अब के गर्छस् त भनेर भन त जाऊ। अब मेरो छोरीको नाम चेन्ज गरिदिँदैछु म। मेरो छोरीको नाम के राख्छु थाहा छ?
जोइन प्रकाशले रिक्वेस्ट गर्न भन्न
थाहा छ? ए, जोइन प्रकाश गर्दैन कि त्यसले।
होइन, रिक्वेस्ट गर्न भनेर भन्थ्यौ न भनेको।
अमर महतो। मेरो बोयफ्रेन्डको घर कहाँ भने नि कावासोती, कावासोतीको राज टोल भन्छ कि राजमन्दिर, राजमन्दिरको। मेरो बोयफ्रेन्ड अहिले डोजर ड्राइभर हो, डोजर चलाउनुहुन्छ कावासोतीको, बुझ्यौ? लास्टै लोयल हुनुहुन्छ। Let me show my boyfriend picture पख है, हेर्छौ मेरो बोयफ्रेन्डको पिक्चर? Just wait guys.
End गर, छोडिदे।
होइन नि, यिनीहरूलाई देखाइदिन्छु आज मेरो बोयफ्रेन्ड पब्लिक गराइदिन्छु।
छोड क्या, त्यसले तँलाई ट्रिगर गर्न खोजिरहेको छ त्यहाँ त्यो ए छम्बा बुढा हो क्या, छोडिदे।
यी ल हेर, he is my boyfriend. अब केही भन्नु छ? कसलाई केही भन्नु छ? हेर मेरो बोयफ्रेन्ड कस्तो ह्यान्डसम छ, थाहा पायो? ए ऊ दिदी आउनुभयो, दिदी आउनुभयो।
इन्ड गर, तानेछु।
दिदी, एउटा पागल पागलथानबाट भागेको छ अरे, पागलथानमा फोन गर्न पर्ने भयो अरे।
ओ स्क्रिन रेकर्ड नगर है कसैले नि।
त्यो फोटो के कसैको फोटो नराख त।
अँ क्या, नराख भन्दैछु।
ओ गल्ती नगर त, काम डाउन, एकदम काम डाउन।
म काम डाउन नै छु। एउटा पागलथानबाट भाग्यो, अब छिटो गर्न पर्यो।
एकछिन नबोल त, एकछिन एकछिन नबोल त दिदी।
हजुर।
हजुर।
हजुरले चाहिँ होइन एउटा ग्रुप बनाइदिनु, अनि त्यसपछि यिनीहरूको चाहिँ लेन देन के हो क्लियर गरेर आजबाट यो कसैले कसैको वास्ता गर्न नपर्ने टाइपको बनाइदिनु न, यति चाहिँ गरिदिनु त। दिनभरि काम गरिरहेको छ, बेलुका भएपछि यसरी ऊ यतातिर घुकिदिएको छ, रोएर बसेको छ।
भने के गरे भ्याएको त यो बानी पकाएर खाने फुर्सद छैन हौ, किन यति बेसी टेन्सन गरेको यो बा?
के होइन, thank you Sani, thank you.
होइन, तपाईँको बहिनी अता अघि बहिनीको के अरे तपाईँको बहिनीको बहिनी आएकी थिए कि,
तँ जाँठो पनि कामै नगराएको होस्, यहाँ रिस उठाउँछस्।
बुझ्नुभयो नि?
मेरो कोही बहिनी छैन हौ।
यो क्रिस
ब्लक गरिदिए,
तपाईँको कृति पौडेलले, ए सरी, तपाईँलाई कुसुम खड्काले,
ब्लक गरिदिएँ है मैले यो आइडीहरू।
कुसुम खड्का बहिनीले उहाँ पुरै भ्रममा राखेकी थिए नि।
दिदी के हो भनिदिनु न सत्यता, यिनीहरूले लास्टै गरे।
हो, उहाँको बुढालाई चाहिँ लास्टै अप्ठ्यारो परेछ। अनि त्यसपछि मेरो काण्ड निकाल्नु बारे को कोसँग को कोसँग मेरो काण्ड निकाल्दै हिँड्नु भएको छ अरे भने तपाईँको दाजुले।
तपाईँलाई ब्लक हान्दै अरे होइन?
म त फुल्ली एकदम ब्लकमा छु है।
अब ब्लकमा त राख्न परिहाल्यो नि, फेरि तपाईँ गइपुग्नु भयो भने तपाईँले फेरि पोल खोलिदिनु होला, के गरेको दाजु तिमीले ब्लक हानेर गएछ भन्नुहुन्छ नि त, त्यही भएर ब्लक हानिदिएर बसेको। देख्यौ कस्ता कस्ता डरपोक मान्छे हुन्छन्।
त्यही त ब्लक हान्यो गयो। अब ऊ मेरै ठाउँको रहेछ मेरो अब।
नेपाल जाँदाखेरि एकचोटि घर पुगेर आउनु ल, यसो चक्लेट लगिदिनु ल छोरीलाई,
त्यो दाइले आफ्नो मात्रै कुरा गर्छ, हाम्रो सुन्दैन रे।
अरे
आकाङ्क्षालाई चक्लेट लगिदिएर आउनु।
मलाई त बाटैबाट लहट्ला नि यार।
किन लखट्ने, त्यो छोरीलाई चक्लेट दिनु न, त्यसको आमाले त लग्दिन होला, तपाईँ दिदीको नाताले लगिदिनु न।
जोइन गर भनेको जोइन गर्दैन।
होइन मोनिका को काम गरेर आएछ है।
स्टोरी भन्दैछ अरे।
सुन न त तिमीहरू, नोभेल लेख एउटा, के भयो त?
स्टोरी, मेरो स्टोरी रेकर्ड गरेर पोस्ट गर, भ्युज आउँछ। मोनिकाको फुल स्टोरी हिस्टोरी भनेर ह्यासट्याग मोनिका बस्नेत काण्ड लिङ्क प्लिज रे, बुझ्यौ नि, मोनिकाको
अनु खै त दिदी?
के को काण्ड के हो?
स्टोरी भनेर
होइन यस्तो हो के राख्नु मन छ के रहेछ भन्ने राखिदिए भइगयो त।
रिप्लाई नगर न यार।
यस्तो छ उस्तो छ भनेर किन सुनाउनु पर्यो होइन र?
राखिदिनु है, अनि म हेरौँला
दिदी यस्तो
राखिदिए भइगयो नि त।
भोलि पर्सि।
एकछिन दिदी होइन, यसले चाहेको चाहिँ के हो भने चाहिँ यसलाई न त्यसको एक्ससँग जानु छ, न एक्सले कोही बिहे गर्यो भने यसलाई प्रब्लम छ। यसलाई प्रब्लम भनेको यसलाई आफ्नो छोरीसँग बोल्न पाओस्, भेट्न पाओस् हो होइन। अनि बाँकी र यिनीहरूको लेनदेनको काण्ड यसले दिन्छु भनिरहेको छ, उसले पर्सनल्ली आएर चाहिँ भन्नु पर्यो के, तैँले मेरो यति खाएको छस्, मलाई यति चाहियो भन्नु पर्यो।
यस्तो कार्की भन्दैछ।
अनि दिन्छु भन्दा पनि नलिने भन्ने, अनि आएर त्यही कुराले ट्रिगर गरिराख्नु त भएन नि त मान्छेको, यसको पनि त पर्सनल लाइफ छ नि त।
त्यही त अब कामबाट आएको छ, म त फेरि कामबाट
तै भर्खर कामबाट आएको हो कि फेरि हो?
यसो हेर्दाखेरि पनि कामबाटै आए जस्तो छ। थकै लागेको हुन्छ।
कामबाट आएर भन्यो नि दिदी, केही गरेको थिइनँ म। आज फेरि कस्तो युगी परिरहेछ हाम्रोतिर, तपाईँहरूकोतिर परिरहेछ कि थाहा छैन, पुरै युगी परेर हावाहुरी जस्तै लागेर पुरै मेरो अनुहार त त्यो चिसो हावाले पुरै रातो न रातो भएको थियो कि, रगत जमाए जस्तै गरेर।
चिसो छ आज दिन, चिसो नै छ आज।
तपाईँलाई ससुराली चुप लाग्छ, तपाईँलाई ससुराली जाँदा कुकुरको जस्तो बेहोरा देखाउनु भयो अरे, अनि के भयो त? महाराजाको जस्तो बेहोरा देखाउनु ससुराली पाइसकेको छ त। अब त्यो पास्ट is past हो, बिर्सिदिने हो नि त।
हेर, म यस्तो अनेस्ट मान्छे थिएँ कि यस्तो अनेस्ट मान्छे, मैले कहिले केही कुरा मेरो घर परिवारको केही कुरा ढाँटिनँ उसलाई। मेरो स्टेप मम्मी हो भनेर उसलाई त्यो पनि थाहा थियो, मेरो बाबा के अरे ड्रिङ्क गर्नुहुन्छ त्यो पनि थाहा थियो। धन्न मेरो बाउले त 84 व्यञ्जन गराउँथे, भात खाने बित्तिकै सुपारी सुपारी टक्राउँथे, बुझ्यौ? मेरो बाउले कुकुरको जस्तो बेहोरा नभन के, बुझ्यौ? सोफामा सुतेको रे यो कुरा, सोफामा सुतेको चाहिँ मेरो घरमा त्यतिखेर सोफै थिएन।
त्यसलाई छोड्दे क्या, ओ भन्न दिए तैँले यो कमेन्ट पढ्दा
मेरो घर सुन, मेरो घर मेरो त्यतिखेर मेरो घर भर्खर बन्दै थियो, एक तला घर बनाउँदै थिए, झ्याल पनि राम्ररी हाल्न सकेको थिएन। के कुरा गर्छौ हो सोफाको कुरा?
Samjhauta Chhetri, thank you.
सोफै थिएन,